दर्शकबिन, मधेसको वर्तमान राजनीति र भविष्यका सवालहरू जसपा अध्यक्ष उपेन्द्र यादवसँग खुला संवाद हामी आज गर्दैछौँ। यस्तै अवस्थामा आरएनसी खबरले तपाईलाई आम जनताको जिज्ञासालाई सम्बोधन गर्ने अवसरका रूपमा निम्त्याएको छ। हामी तपाईलाई हार्दिक स्वागत गर्छौँ। अब सुरुवात गरौँ मधेस र लोकतन्त्रका गम्भीर प्रश्नहरूबाट।
ल
स्वागत छ अध्यक्षज्यू।
ल, धन्यवाद धेरै धेरै।
मधेसमा अहिले भइरहेको सत्ता परिवर्तनको खेल के संघीयताको मर्म विपरीत कदम होइन?
अब सत्ताको खेल त सङ्घीयता भएको देशमा नभएका देशमा सबै देशमा भइरहन्छ। यसलाई सङ्घीयतासँग जोड्नु हुँदैन। सङ्घीयता नहुँदा पनि खेल हुँदै थियो नेपालमा,
अहिले यसको मतलब संघीयतासँग जोड्न मिल्दैन,
सङ्घीयता आए पनि खेल हुन्छ। राजनीति भनेको त खेलै हो नि त। होइन, यसलाई सङ्घीयतालाई बदनाम गर्ने नियतले जोड्नु हुँदैन।
जोड्नु हुँदैन, ठिक छ। जसपा अहिले मधेसको पक्षमा छ कि सत्ताको समीकरणमा मात्र सीमित भएको छ अध्यक्षज्यू?
हामी जनताका पक्षमा छौँ।
जनता।
मधेस हिमाल पहाडका जनताका अधिकार, सामाजिक न्याय र उनीहरूको मुक्तिका पक्षमा छौँ।
अध्यक्षज्यू, तपाईँलाई मधेस आन्दोलनका एजेन्डाहरू थाहा होला, समानता, पहिचान र अधिकार आज किन हराएर गएको छ?
हराएको भए त मधेस प्रदेशै बन्ने थिएन।
होइन, मधेस प्रदेश त बन्यो, तर मधेसमा अब जुन मधेस आन्दोलनको मुख्य उद्देश्यहरू थियो त्यो घुमेर गयो नि जस्तो अनुभूति हुँदैन
मधेसको कहाँ गएको छ? ती सबै यथावतै छन्। अहिले मधेसी जनताले, सुन्नु बाबु, मधेस आन्दोलनभन्दा पहिला लाखौँ मधेसी जनता नागरिकता विहीन, अधिकार विहीन, अवसर विहीन थिए।
जनता? हजुर हजुर हजुर।
आज मधेस आन्दोलनले नागरिकताको समस्या हल गरेको छ। मधेस आन्दोलनले आज आदिवासी, जनजाति, दलित, महिला, मधेसीलाई सरकारी निकायमा कोटा प्रदान गरेको छ। मधेस आन्दोलनले जसलाई बिहारी, धोती भाइ, मर्सिया भन्थ्यो नि, त्यो समुदाय सुन्नु अले भाउ, हतार नगर न हौ, हतार नगर, पहिला प्रश्नको उत्तर सुन न।
त्यो त अहिले पनि काठमाडौँमा चल्दैछ नि। इन्द्रजित साफी त अब नागरिकता सङ्घर्ष समितिको अध्यक्ष नै भयो, किन अहिले पनि? ठिक छ हजुर।
अनि ती मर्सिया भन्नेहरू जुन थिए तिनीहरूलाई झापड हान्दै आज मधेसीको जनताको आफ्नो राज्य, आफ्नो प्रदेश मधेश प्रदेश बनेको छ।
हजुर हजुर।
आज देशमा मात्रै होइन, विदेशमा पनि मधेसी समुदायको पहिचान कायम भएको छ। यो इतिहासमा भन्ने हो भने अहिलेसम्म नेपालको इतिहासमा जति परिवर्तन भयो नि, जति आन्दोलनहरू भए, सबभन्दा ठुलो उपलब्धि यो भयो।
हजुर
अहिलेसम्म अरू आन्दोलनहरूमा सत्ता हस्तान्तरण र परिवर्तन हुन्थ्यो, मधेस आन्दोलनले मुलुकको व्यवस्था नै परिवर्तन गरिदियो।
हजुर।
त्यस कारणले यो ऐतिहासिक उपलब्धिहरू छन्।
ठिक छ। होइन अध्यक्षजी, हजुर
तर यतिकैमा चाहिँ सबै थोक भयो भन्ने मिल्दैन। अहिले पनि जनसङ्ख्याका आधारमा प्रतिनिधित्व हुने अधिकार, अहिले पनि चाहिँ विकास निर्माणका कुरा, सामाजिक न्यायका कुरा, मधेसीको मुक्तिको कुरा, दलित, जनजाति, आदिवासी, पिछडा वर्ग लगायतहरूको मुक्तिको कुरा अझै पनि गर्न बाँकी नै छ र ती एजेन्डा बोकेर अहिले हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर हजुर। अध्यक्षजी, यस्तो छ कि मधेसका जनता अहिले पनि के भनिरहेको छ भने मधेसका नेताहरू काठमाडौँ पुग्दा मधेस बिर्सिन्छन्। तपाईँलाई यो आरोप नियोजित लाग्छ?
अनि कुन चाहिँ नेता, अहिले मैले भने जति कुरा यो बिर्सिएर आएको हो कि लडेर आएको हो?
अनि जनताहरूको त आरोप त्यही छ नि त।
जति उपलब्धिहरू मैले बताएँ नि, यो बिर्सिएर आएको हो कि लडेर आएको हो?
हजुर। होइन, लड्नु त भयो, तर कहीँ न कहीँ सत्ता पाइसकेपछि बिर्सिनु भयो जस्तो भयो।
निश्चित रूपमा सुन, त्यो हावादारी कुरा हो कि त्यो हावादारी कुरा हो।
होइन, हामीले भनेको होइन हजुर, जनताले भनिरहेको छ।
जति जन मधेसका, सुन्नु न पहिला, जति पनि अधिकार र मधेसको स्वाभिमानको लडाइँ लडेको छ, अहिले जुन प्राप्त भएको छ नि, तपाईँहरू पनि यसो सिना चालेर म मधेसी हुँ भन्न सक्नु भएको छ नि, त्यो हामीले भुलेर होइन कि लडेर, बलिदान दिएर, हन्डर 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 खाएर अनि आएको उपलब्धि हो।
हजुर हजुर हजुर। हामी नेपाली हो भन्छौँ त, मधेसी भन्नै परेको छैन हजुर।
त्यस कारणले बिर्सियो भन्ने चाहिँ के हो भन्दाखेरि ती मधेसी विरोधीहरूले, नस्लवादीहरूले, त्यसका चिन्तन बोक्नेहरूले, जसले मधेसीलाई दास हजारौँ वर्ष बनायो, तिनले फिजाइएको भ्रमात्मक प्रचार मात्रै।
हजुर हजुर। अध्यक्षज्यू, आजको अलिकति प्रसङ्गलाई जोड्न चाहे, प्रदेश प्रमुखले होटलमा मुख्यमन्त्रीको शपथ गराएको घटनालाई तपाईँले संवैधानिक भन्नुहुन्छ कि राजनीतिक दबावको परिणाम, के भन्नुहुन्छ?
म त घृणित कार्य भन्छु।
किन भन्दाखेरि 4 बजे 5 बजे बिहानै होइन प्रदेश भवन हुँदाहुँदै, प्रदेश प्रमुखको कार्यालय हुँदाहुँदै, यहाँ यत्रो जनकपुर राजधानी हुँदाहुँदै अनि यहाँबाट लुकेर गएर एउटा होटलको बारमा बसेर मुख्यमन्त्री नियुक्त गर्नु र शपथ ग्रहण गराउनु भनेको त संवैधानिक असंवैधानिक भन्दा पनि लज्जास्पद घृणित कार्य हो।
हजुर हजुर,
यो
लज्जास्पद कुरा हो। एउटा कुरा भन्नुहोस्, संविधान, हजुर, संविधानको धारा 168 को 2 र 168 को 3 को विवादमा तपाईँको ठ्याक्कै व्याख्या के हो सर?
घृणित कार्य पनि हो।
तपाईँको व्याख्या के छ?
होइन, व्याख्या भन्दा पनि अब ती हेरौँ अभ्यास के छ। प्रचण्ड पनि होइन दुईकै अन्तर्गत बनेका थिए प्रधानमन्त्री, तिनीले हटाएर फेरि केपी ओली दुईकै अन्तर्गत बने भनेपछि दुईलाई असम्भव भएको खण्डमा मात्रै न तिनमा जाने हो।
हजुर।
त्यो त यहाँ त्यो चाहिँ के छ भने नजिर त स्थापित भइसकेको छ।
हजुर
जब आफैले नजिर स्थापित गरेपछि आफैले पालना त गर्नुपर्छ
हजुर हजुर,
कि पर्दैन?
पर्छ। तर यसको मतलब त अध्यक्षजी के भयो भने प्रदेश प्रमुख र सभामुखज्यू के भयो अनि उहाँहरूको के मतलब के गरेको छ उहाँहरूले?
उहाँहरूले प्रदेश प्रमुख होइन, सभामुख होइन, एमालेको कारिन्दा भएर काम गर्नुभएको मात्रै हो।
आजसम्म तब त अध्यक्षजी
काम बिगारेको हुन्, कारिन्दा भएर काम बिगारेका हुन्,
त्यसको मतलब त आजसम्म यहाँ मधेसी जनताहरूले त एमालेकै नेता भनौँ न, एमालेकै नेतालाई सभामुख र प्रदेश प्रमुख ठानेको थियो नि, होइन?
प्रदेश प्रमुख छानेको होइन।
होइन, बुझ्नु त त्यस्तै पर्छ नि, आज यस्तो भयो हिजो थिएन भन्न सकिन्छ?
होइन, बुझ्ने कसरी बाबु, यो त नोकरिया पद हो नि, सरकारले नियुक्त गर्ने पद हो प्रदेश प्रमुख।
हजुर हजुर।
अब यो सरकारले, अहिलेको सरकारले यस्तो चाहिँ के छ भन्दाखेरि देशकै बेइज्जती गराउने खालका, उपहास गर्ने खालका प्रदेश प्रमुखलाई बर्खास्त गर्दा हुन्छ। अब
अनि मधेसमा हाल बनेको नेपालले एमाले नेतृत्वको सरकारप्रति तपाईँको दृष्टिकोण के छ? अवसर कि चुनौती?
अघि मैले भने नि, बडो बडो लज्जाजनक ढङ्गले घृणित तरिकाबाट चोर बाटोबाट आएर कहीँ सरकार बनाएर कहीँ देश जनताको हितको लागि काम हुन्छ दुनियाँमा?
अब तपाईँहरूले के गर्नुहुन्छ? हजुर,
यो जस्तो घृणित कार्य के हो त?
त्यही त। अब उहाँलाई मुख्यमन्त्री भन्न मिल्यो कि मिलेन मधेसका जनताले, नेपालका जनताले?
अब चोर मन्त्री भन्दा हुन्छ, चोर बाटोबाट आउने चोरै नहुन्छ
चोर मुख्यमन्त्री, चोर मुख्यमन्त्री फेरि यो।
हो नि त। चोर बाटोबाट आउन जरुरी नै थिएन।
अनि अध्यक्षज्यूले
दिनको घाममा हजारौँ मान्छे जम्मा गरेर प्रदेश प्रमुखले शानदारसँग ब्यान्ड बाजा बजाएर शपथ ग्रहण गराए पनि त हुन्थ्यो नि। त्यसो किन गराइएन? किन चोर बाटो अपनाइयो?
अध्यक्षज्यू एउटा कुरा, रहबर अन्सारीको जुन तपाईँ हाउसमै हेर्नुभएको होला, आफै कलो मसो गरेको थियो, उहाँको कुरालाई तपाईँ कसरी लिनुहुन्छ?
अब ती केटाकेटीहरूको कुरा छोड्ने, अनि तिनीहरू केटा यसो छ।
उहाँको कुरालाई कसरी लिनुहुन्छ?
अब ती
उहाँले सबै नेताहरू के के भनिएको छ नि?
सुन्नु, अब ए बाबु, ती केटाकेटीहरूका कुरा छोड्यौँ, ती सिकारु नवसिकारु केटाकेटीहरू हुन्, कहिले उत्तेजनामा आउँछ, कहिले भावनामा आउँछ।
प्रदेश सांसद हुन् नि अध्यक्षज्यू, प्रदेश सांसद हुन् नि अध्यक्षज्यू, त उहाँलाई केटाकेटी भन्न मिल्छ?
अनि त केटाकेटीहरू पनि त प्रदेश सांसद हुन्छन् नि, बिचराहरू सिक्दैछन्, अभ्यास गर्दैछन्, कहिले आवेशमा आउँछन्, कहिले उग्रतामा आउँछन्, कहिले ठन्डा हुन्छन्, ती त्यस्तै हुन्।
अनुभव छैन।
त्यस्ताको चर्चा गर्नु बेकार हो।
त त्यसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ, सही गलत के भनेको छ?
त्यसलाई त्यो उहाँहरू बढी आवेशमा आएको म हेर्छु, उत्तेजनामा आएको हो। राजनीतिमा आवेश र उत्तेजना काम लाग्दैन संसदमा।
उपेन्द्र यादवज्यू अब नयाँ पुस्ताले नेतृत्व सुम्पने सोचमा हुनुहुन्छ कि अझै स्वयं सक्रिय राजनीतिमा रहने योजना छ?
एकदम छौँ, तपाईँहरू आउनुहोस् अगाडि, ठिक छ, तपाईँ आउनुहोस्, नयाँ युवा आउनुहुँदो रहेछ, अगाडि बढ्नुहोस्, तपाईँहरूलाई बढाउने हो।
होइन, हामी त पत्रकारिता गर्दैछौँ हजुर, पत्रकारितामा अगाडि बढ्छु, तर जेएनजी पुस्ताले
अरे पत्रकारिता पनि त पत्रकार सुन्नु न भयो, पत्रकार भन्नु, नेता भन्नु र वकिल भन्नु उस्तै उस्तै हो,
होइन, उस्तै त अब होला तपाईँको विचारमा, तर उस्तै त होइन हजुर।
उस्तै हो कि। पत्रकार भनेको पनि, नेता भनेको पनि, वकिल भनेको पनि उस्तै हो,
त्यसको मतलब त सबैलाई अब नेता नै बन्नु, नेता नै भयो, सबै सांसद नै भयो भन्न मिल्छ?
होइन? पत्रकार नभइकन राजनीति अगाडि बढ्छ? पत्रकारिता बिना पत्रकारले त राजनीति गर्ने हो नि,
अन्त एकअर्कालाई भनौँ न हातेमेलो गरेर हिँड्ने कुरा हो, तर नेतै भन्न मिल्छ हजुर?
होइन? राजनीतिक विचारधारा बदल्ने, संसार बदल्ने त मिडिया नै हो अहिलेको युगमा। उसलाई चौथो शक्ति त्यसै भने हो।
त्यो हो, होइन, त्यो त हो हजुर।
अनि कुन चाहिँ पत्रकार चाहिँ न्युट्रल छ त अहिले?
तपाईँहरू
सबै कसै न कसैतिर लागेको छ,
छ नि हजुर, होइन छ, न्युट्रल छ हजुर, केही न केही त होला नि।
धेरै कम होला। अर्को पनि सब विचार हुन्छ। त्यसले गर्दाखेरि कति दिन पत्रकार गर्ने हो, अब राजनीतिमा लागौँ अनि अगाडि बढ्नुहोस्।
होइन, हामी त त्योमा अब राजनीतिक तपाईँहरू गर्दै हुनुहुन्छ, तपाईँहरूबाट आशावादी छन् यहाँका जनताहरू, तपाईँहरूले केही गर्नुहुन्छ कि भन्ने आशा राखेको छ। अब तपाईँहरूबाट निराशा भयो भने के हुन्छ?
ठिक छ, हो ठिक छ, हामी पनि गर्छौँ, यहाँहरू पनि आउनुहोस्, मिलेर गरौँ।
त्यो त जेएनजी युवाहरूलाई तपाईँहरूले मौका दिनुहुन्छ कि कसो? क्वेसनलाई अलिकति बडो बडो अर्को किसिमले तपाईँ जवाब दिनुभयो कि।
अरे एकदम एकदम मौकै मौका जेनजीहरूकै लागि त हामी गरिरहेको। हामीले यत्रो लडाइँ जुन लड्यौँ, यत्रो सङ्घर्ष गऱ्यौँ, त्यो आउने पुस्ताकै लागि त हो।
ए, त्यसको मतलब यदि समय आयो भने तपाईँ त्यो नेतृत्व तपाईँ आफू छोडेर उहाँले दिन सक्नुहुन्छ,
समय आउनै पर्दैन, म त आउनुहोस्, अगाडि बढ्नुहोस्, हामीले सहयोग गर्छौँ भनिरहेको छौँ हामी त।
तपाईँ भन्दै हुनुहुन्छ। त्यसको मतलब उहाँहरू अब एकदम आउँदा तपाईँ आफै ब्याक हुनुहुन्छ होइन,
अरे ब्याके उहाँहरूलाई एकदम चाहिँ के काँधामा बोकेर, होइन काँधामा बोकेर हिँड्ने नि, कहाँ समर्थनको कुरा गर्ने?
समर्थन गर्नुहुन्छ। अध्यक्षजी, एउटा अन्तिम प्रश्न, मधेसका युवाहरू जसपाबाट टाढा हुँदैछन्, उनीहरूको विश्वास कसरी फिर्ता ल्याउने योजना छ तपाईँको?
होइन, त्यस्तो त्यो कुरा सत्य होइन। अहिले हामीले जहाँ जान्छौँ म त व्यापक युवाहरू आइरहेको देख्छु।
सत्य होइन र?
छैन, व्यापक युवाहरू अहिले जसपामा आइरहेछन् मधेसका।
ए हस् हजुर, हस्। अन्तमा सर केही भन्न चाहनुहुन्छ आजको यो?
ल अन्तमा धन्यवाद।
धन्यवाद।